भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायत थुप्रै यस्ता काण्डहरूमा शङ्कास्पद भएका व्यक्तिहरू अर्थात् पूर्व मन्त्रीहरूलाई चाहिँ धमाधम पक्राउ गरिरहेको छ र अब पूर्व मन्त्रीहरू 66 पूर्व मन्त्रीदेखि लिएर 20 विशिष्टहरू नै यो पक्राउको राडारभित्र छन् भनिएको छ। यसलाई के भन्नुहुन्छ? सरकारले साँच्चै सुशासनको अभियान सुरु गरेछ, भ्रष्टाचारलाई चाहिँ सफाई गरिरहेको छ कि राजनीतिक प्रतिशोध साधिरहेको छ भन्ने प्रश्नमा यहाँको प्रतिक्रिया के हो?
सरकार सुशासन र विकासमा छुट्या छ, विकास योजना ठप्प छ, आर्थिक रूपमा देश कङ्गाल हुँदैछ, उद्योगी व्यवसायीहरूको उद्योग धन्दा चौपट छ, व्यावसायिक व्यक्तिहरू पलायन भइरहेका छन्, कतिले आत्महत्या गरेका छन्। देश आर्थिक अर्थ राजनीतिक हिसाबले कङ्गाल भएको र विकासका परियोजनाहरूमा ताला लागेको, खास गरी दैलेखमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने चाइनिज परियोजना बन्द भयो, औद्योगिक पार्कहरू बनाउने मिसनहरू सबै इन्कम्प्लिट छन्, नेसनल टाइप प्रोजेक्टहरू जस्तो निजगढ काठमाडौँ फास्ट ट्र्याक, पुष्पलाल लोकमार्ग, यी सबैका कामहरू ठप्प भएको हुनाले अब सामाजिक सञ्जालमा रमाउने र अल्गोरिजमको दुरुपयोग गरेर दिमाग भुट्न पल्टिएको यो सरकारले तपाईँले पाएको सूची त अझ छोटो होला।
हजुर हजुर
हुनसक्छ यो सरकारले 7 महिनामा नेपालका सबै जेलहरू भरिभराउ गर्ला, अझ जेल अपर्याप्त भएर थप मान्छे पनि पक्राउ गर्ला।
हजुर
पक्राउ नै गर्न, झुटा मुद्दा लगाउन अथवा केही कमी कमजोरी गरेका, दुधले नधोएका थुप्रै मान्छे होलान्, तिनलाई समाएर प्रतिशोधपूर्ण कारवाही गर्न सरकारले आइतबार कुर्दैन। त्यो जस्तो पछिल्लो समय विष्णु पौडेलज्यूको गिरफ्तारी भयो भन्नाले उद्योगी व्यवसायीहरूलाई उठाउने, घरमा अट्याक गर्ने, उद्योग धन्दामा अट्याक गर्ने, जलाइदिने, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, देशको सम्पदा ध्वस्त पार्नेहरूलाई कारवाही गर्नु कता हो कता, दिदी राईलाई समाएर ल्याएर त्यो मुद्दा सम्पत्ति शुद्धिकरणको मुद्दा विष्णु पौडेललाई चलाइरहँदा 16 अर्बको अभियोग लागेको हो। अनि विष्णु दिदी राईलाई समाउनु पर्दैन, त्यो मुद्दा चाहिँ कसरी यस्ता हुन्छ? त्यस कारणले गर्दाखेरि सिधा भाषामा भन्नुपर्दा पक्राउ ककल्ला गर्नुपर्छ, गरोस्, अनुसन्धान गरोस्।
हजुर।
सरकार भने अदालत होइन, अदालतमा मुद्दाहरूको बहस हुन्छ। अब हुन त न्यायालय पनि कानुनभन्दा बढी सरकार र परिस्थिति हेर्छ भन्ने पछिल्लो समय यो आरोप छ, तर सम्पूर्ण रूपमा त्यो सत्य नहोला। मलाई लाग्छ सरकार प्रतिशोधपूर्ण कदम उठाउँदैछ। अनुसन्धान त सरकारको गृहमन्त्रीमाथि हुनु पर्यो नि।
पुण्यजी, जस्तै यहाँनिर मैले यहाँलाई रोकेँ के? हजुर हजुर
गृहमन्त्रीको 35 करोडको सम्पत्ति कहाँबाट आयो?
हजुर
क्याबिनेटमा बहालवाला मन्त्री र सांसदहरूको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन? उनीहरूको चाहिँ उनीहरू कानुनभन्दा माथि छन्। त्यसकारण अनुसन्धान हुन्छ भने सम्पूर्णको हुनु पर्यो। हर्क साम्पाङजीले सदनमा आवाज उठाउनु भएको थियो नि, हामी सबैमाथि अनुसन्धान होस्, हामी सांसदमाथि पनि भन्नुभएको छ।
हजुर
हो, त्यो जगमा टेकेर अनुसन्धान, तहकिकात र कारवाहीको प्रक्रिया अगाडि बढोस्। होइन भने पूर्वाग्रही ढङ्गले आज उनीहरूले पक्रिन्छन्, भोलि हर्क साम्पाङ हामी मन्त्री प्रधानमन्त्री हौँला मान्नुहोस् एकछिनको लागि, अनि हामी प्रतिशोध र बदलामा गएर फेरि जेलहरू भरिभराउ गर्ने।
हजुर
पहिला तपाईँ सुशासन दिनुहोस्, विकास दिनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्, महँगी नियन्त्रण गर्नुहोस्, कालोबजारी नियन्त्रण गर्नुहोस्, देशको विकासको प्रोजेक्ट अगाडि बढाउनुहोस्, आर्थिक हिसाबले देशलाई समृद्ध बनाउनुहोस्, त्यसपछि ठुला काम गर्नुहोस्।
हजुर। पुण्यजी, जस्तै यो अब दीपक भट्ट जस्ता बिचौलियाहरूको जुन अहिले देखियो, सुलभ अग्रवाल लगायत थुप्रै यस्ता यो प्रकरणमा जोडिएका मानिसहरू आज पक्राउ गरेर प्रहरी खोरमा छन् र यहाँनिर चाहिँ अब यहाँकै नेताहरू संलग्न हो भनेर एक ढङ्गले शङ्का गरिएको छ।
हजुर,
सार्वजनिक भएका फोटाहरूले हेऱ्यो भने उहाँहरूको उठबसका कुरा मात्र होइन, अब बयानका कुराहरूले पनि काहीँ न काहीँ नेताहरूको कनेक्सन देखिन्छ। त्यो विषयमा हेरेर सरकारले गरेको होला नि। अब आज फेरि त्यो के अरे यो वित्तीय जुन खालको चाहिँ अपराधमा संलग्नहरूलाई पक्राउ गर्दाखेरि व्यवसायले धरपकड गर्यो भनेर यो एउटा भावनाले मात्रै देश चल्छ र अलिकति कठोर नबनेर देश कसरी सुशासनमा जान्छ?
होइन, सुन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको श्रीमान प्रमुख आयुक्त स्वस्थ छविको व्यक्ति, उहाँलाई त नक्कली भ्रष्टाचारी बनाउन खोजेका छन् प्रेम कुमार राईज्यू। उहाँलाई एउटा दलले भर्ती गरेको एउटा सामान्य मामुली कार्यकर्ता जस्तो व्यवहार गरियो। संवैधानिक निकायको प्रमुखलाई त्यो ढङ्गले दुर्व्यवहार हुन्छ यो देशमा भने प्रेम कुमार राईको छवि स्वस्थ छ भनेर उहाँले भनिरहनुपर्छ? त्यो प्रामाणिक छ, असाध्यै इमान्दार अफिसर हो, उहाँ फाइट गरेर आएको व्यक्ति। तपाईँको उहाँको जागिर खाइदिने धृष्टता भइरहेको छ, उहाँहरूको मनोबल गिराइएको छ जबरजस्ती कानुन विपरीत।
अथवा कानुनले आफ्नो प्रक्रियामा गएर अनुसन्धान गर्छ, कसैको लहरमा चल्छ। मान्नुहोस् तपाईँ भोलि हर्क साम्पाङलाई त्यो कुर्सीमा राखिदिनुहोस्, उहाँले सबैको अनुसन्धान गर्दा अहिले बालवाला मन्त्रीहरू नि पर्न सक्छन् नि। आज सासूको पालो, भोलि बुहारीको पालो। मैले दीपक भट्टको तपाईँले प्रसङ्ग ल्याउनु भयो, दीपक भट्टजीको कम्पनीको संस्थापक सेयर होल्डर हो कि होइन सुदन गुरुङ?
हजुर,
उहाँमाथि चाहिँ अनुसन्धान हुने कि नहुने? अब एउटा
सुदन गुरुङमा त अनुसन्धान भएर छानबिन भएर प्रतिवेदन पनि सरकारले बुझाइसकियो, त्यसकारण उहाँ फेरि गृहमन्त्री हुनुभयो भन्ने छ नि।
त्यो प्रतिवेदन सब त्यो नाटक नौटङ्की हो। उनीहरूले आफै बोक्सी आफै झाँक्री टाइपले गठन गरेको आयोग हो त्यो, त्यसको भ्यालिडिटी छैन। त्यो जेनजी आन्दोलनको बारेमा गठन गरेको त्यो गौरी कार्कीको जस्तै पूर्वाग्रही आयोग हो। त्यो आयोगको प्रतिवेदन अहिलेसम्म सरकारले सार्वजनिक गर्ने हिम्मत गरेका छैन। त्यसैले मेरो भनाइ चाहिँ के हो भने सरकार कसरी चलिरहेको छ, सरकारले विकास र सुशासनलाई पहिलो प्राथमिकतामा राख्ने हो कि भत्काउने, बिगार्ने, सुकुम्बासी खेद्ने, सुकुम्बासी विरुद्ध मानवीय अपराध गर्ने, महँगी बढाउने, विकास नगर्ने,
पुण्यजी, सुकुम्बासी चाहिँ यहाँहरूले अब लामो समयसँग हल गर्न सक्नु भएन। अहिले सरकारले अब सदाको लागि सुकुम्बासीको समस्या समाधान गर्दैछ, अन्तिमदेखि अब बर्दियाबाट चाहिँ लाल पूर्जा बाँड्दैछ।
त्यो हल गरेको होइन।
यो कुरा त तपाईँहरूले 35 वर्षसम्म गर्नु सक्नु भएन त, यो त सत्य हो नि सर।
पत्रकार मित्र, तपाईँ यिनीहरूले जे भन्छन् सरकारवालाले त्यो पत्याएर नहिँड्नुहोस्, अनुसन्धान गर्नुहोस्। यो सुकुम्बासी समस्याको समाधान गरेको होइन, सुकुम्बासीलाई मानवता विरोधी तरिकाले खेदेको हो।
हजुर
एडिबीको 55 अर्ब लोन स्याङ्सन गर्ने यो धृष्टता हो। प्रधानमन्त्री अझै पनि संसदमा उभिएर नेपालले भारतको सीमा मिचेको छैन, I am so sorry, मैले गलत बोलेको छु, एक ठाउँमा पनि मिचेको छैन भनेर इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट दिने र हर्क साम्पाङज्यू र नेकपा एमालेहरूले भने बमोजिम सदनको रेकर्डबाट त्यो कुरा हटाउनु त कता हो कता, आफ्नो प्यारो सांसद खगेन्द्र सुनारलाई लगाएर होइन मिचेकै छ, बालेनजीले ठिकै भन्नुभयो भनेर अहिले पनि उटपट्याङ प्रचार गर्दैछ। म तपाईँलाई सरकारको नियतमा शङ्का गर्नको लागि एउटा पत्रकारको हैसियतले अनुभवी हिसाबले शङ्का गर्नको लागि अनुरोध गर्छु।
हजुर
पत्रकार जहिले पनि क्रिटिकल हुनुपर्छ। हेर्नुहोस्, अमेरिकामा रिचर्ड निक्सनको पदलाई धाराशाही बनाउने पनि पत्रकार हो वाटरगेट काण्डमा। त्यसकारण पत्रकारको सामर्थ्य र शक्ति चान्चुने हुँदैन, कम हात्नु हुँदैन। बालवाला राष्ट्रपतिको र महाअभियोग लागेको छ। त्यसैले मैले तपाईँलाई अनुरोध गर्न खोजेको कुरा के हो भने, ल ठिक छ, भ्रष्टाचार निवारण गरोस् है, सम्पत्ति शुद्धिकरण गरोस्, सबै गरोस्, राम्रो गरोस्, जुन औँलामा विष लाग्छ त्यो झर्छ, हामीलाई कुनै आपत्ति छैन, नेता पक्रियोस् कि जो पक्रियोस्, तर त्यो निष्पक्ष हुनु पर्यो। अहिले भ्रष्टाचार विरुद्ध अभियान चलाइरहँदा राष्ट्रियतालाई पहिलो प्राथमिकता दिनुपर्छ। देश जर्जर रहेको छ, तपाईँको सुस्तामा विदेशी सेना फौजहरू बसेको छन्। यो कुरालाई सरकारले प्रायोरिटीमा राखेर आफ्नो कदम चाल्नु पर्यो, देश बलियो बनाउनु पर्यो। अहिले हेर्नुहोस्, राष्ट्रिय अर्थतन्त्र धाराशाही छ, अनुदान आएको छैन। नेपालले करिब करिब 7 खर्ब विदेशी लोन लिने कुरा सोचिरहेको छ, राजस्व परिचालन राम्रो छैन। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मिनबहादुर गुरुङको भाटभटेनी जलाउने, 15वटा भाटभटेनी जलाउने अपराधी को हो? इन्द्र चामलिङजी जस्तो नेपालको राष्ट्रिय पुँजीपति हुनको लागि अगाडि बढिरहनु भएका व्यावसायिक व्यक्तिको घरमा अदालतको स्टे अर्डर विपरीत डोजर चलाउने को हो?
पुण्यजी, मैले यहाँनिर थोरै रोकेँ यहाँलाई है त, थोरै रोकेँ है, थोरै रोकेँ। हजुर हजुर, पक्कै पनि यी प्रश्नहरू छन्, मैले यहाँसँग फेरि जिज्ञासा राखेँ।
कसले दियो त्यो आदेश? सरकार अदालतभन्दा माथि छ?
जस्तै आज यो देशले राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले पनि कुरा गरौँ र राष्ट्रियताको सवालमा जे जे खालका परिणामहरू चाहिँ सृजित भएका छन् नि, यो परिणामको जग त विगतका दलहरूले नै यो स्थिति सिर्जना गरेका हुन् भनेर एक ढङ्गले तर्क पनि भइरहेको छ। यो त यो कारणको जगमा त परिणामको जगमा त कारण हुन्छ।
होइन, दलको कमजोरी छैन मुलुकमा।
विगतमा हामीले राम्रोसँग शासन चलाएको भए आज बालेन जस्ता मानिसहरू यो देशको प्रधानमन्त्री हुँदैन थियो होला। यो कुरा त स्वीकार्नु पर्यो नि सर।
सुन्नु न, अरूले केही काम गर्दा चरम राष्ट्रघाती र अपराधी हुने, आफूले गर्दा चाहिँ महानतम हुने। एउटा सानो उदाहरण दिन्छु।
हजुर
उनीहरू दिनमा 10 टन मटन खपत गर्छन् महाधिवेशनमा, उनीहरू मासु भाते नहुन्। अब अरूले खाँदाखेरि चाहिँ तपाईँको मासु भाते हुने कि डबल स्ट्यान्डर्ड कहिले हामीले गर्ने? तपाईँलाई म प्रमाण दिन्छु, म तथ्य दिन सक्छु, मसँग भेट्नुहोस्। यो सरकारको पालामा तपाईँ भ्रष्टाचार रोकिया छ भन्ने कुरा विश्वास गर्नुहुन्छ? राष्ट्रपाको कुन नेताको सम्पत्ति कति छ तपाईँलाई चाहिन्छ भने म दिन सक्छु।
हजुर
उनीहरू चाहिँ रातारात अरबपति करोडपति हुने अनुमति छ उनीहरूलाई? हर्क साम्पाङले भन्नुभएको छ नि, म उहाँलाई यो कुरामा समर्थन गर्छु। कोही व्यक्ति राजनीतिक पदको दोहन गरेर धनी हुने अधिकार हुँदैन। त्यस कारणले गर्दा ठिक छ, सरकारप्रति हामी पूर्वाग्रही छैन, बिल्कुल गरोस्, के के गर्नुपर्छ, राम्रो काम गर्दा थप्पडी पनि बजाइदिउँला। तर अहिले राम्रो काम भइरहेको छैन। व्यापक रूपमा जनता गरिबीमा लम्पिरहेका छन्, देशको आर्थिक अवस्था पुरै काट पल्टिया छ, नेपाल फेल्ड स्टेटमा जाँदैछ भनेर अस्ति विदेशी अखबारहरूमा पनि आर्टिकल आइसकेको छ, इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा हेर्नुहोस्। त्यसकारण नेपालको फाइनेन्सियल इन्डिकेटरहरू हेर्नुहोस्। आज तपाईँलाई विष्णु पौडेललाई गाली गर्न त मजा आउँछ, तर विष्णु पौडेल त्यो सफल अर्थमन्त्री हो जोसम्म पुग्न स्वर्णिम वाग्लेले 3 दिन लिनुपर्छ। स्वर्णिम वाग्ले अर्थतन्त्रमा एउटा असफल अर्थमन्त्रीको रूपमा पदार्पण भइसक्यो। उनी नवउदारवादी अर्थतन्त्रका ढाक्रे हुन्, उनी रामशरण महतका चेला हुन्।
हजुर
विष्णु पौडेल हुँदा सेयर बजार बुम भएको थियो, व्यवसायीहरूको हौसला बुलन्द भएको थियो, लगानीकर्ताहरू देशमा आएका थिए, चाइनासँग धेरै प्रोजेक्टहरूमा एमओयु सिग्नेचर भएको थियो। तर आज के भयो? चाइनिजसँग एउटा पनि प्रोजेक्टमा एमओयुमा सिग्नेचर भएन। परराष्ट्र मन्त्री डिनर खान्छन्, नेपालको झन्डा लहरिँदैन त्यहाँ। प्रधानमन्त्रीलाई चाइना जान अल्छी लाग्छ। संसारको सबभन्दा ठुलो साहु 5 वर्षभित्र 20 खरब रुपियाँ उनले नेपालमा लगानी गर्न खोज्दैछ, तर यो सरकार बाधक छ। रसियनहरूले लगानी गर्न खोज्छ, हामी सब पैसा छैन, पैसा नभएपछि विकास कसरी गर्ने? ब्याङ्किङ प्रणाली यति तपाईँको खराब छ कि देशमा भनिन्छ अबको 2 वर्षमा ब्याङ्किङ प्रणालीमा सुधार नल्याउने हो भने 1 लाख मान्छेको घर नेपालभरिमा ब्याङ्कले खाँदैछ। त्यो कसरी जोगाउने? मान्छे कसरी काट पल्टिँदैछ? औद्योगिक पुँजीवादमा जानु पर्दैन। तपाईँको डेङ सियाओपिङले चाइनाको विकास गर्दाखेरि के भनेको थियो? यहाँ माफियाको पैसा होला, तस्करको पैसा होला, इन्टरनेसनल ड्रग माफियाको होला। क्याम्पियर आँखा चिम्ला, सवाल त्यसलाई कर तिरेर शुद्ध बनाऊ, हामीलाई लगानी चाहिएको छ, कहाँबाट ल्यायो त्यो नखोज भने त्यस कारण चाइना बन्यो। हो, म यही कुरो तपाईँलाई निवेदन गर्छु। र तपाईँको
हजुर, यो अत्यन्त महत्त्वपूर्ण विचारको लागि यहाँहरूलाई र विशेष गरी यहाँलाई मैले विशेष धन्यवाद दिन चाहेँ र विगतका कमी कमजोरीहरू र अहिलेका सरकारले गरिरहेका काम कारबाहीका कमजोरी पक्षहरू समग्रमा हामी प्रश्न उठाइरहेका छौँ र उठाउँछौँ पनि।
हजुर,
यहाँ मार्फत मैले यो पनि प्रश्न पारेँ र हामी जहिले पनि जनताका आवाज र हाम्रा जनताका प्रश्न नै सोध्ने हो। जिम्मेवार एउटा पार्टीको एउटा सक्रिय एउटा युवा नेताको हिसाबले मैले यो जिज्ञासा राखेँ। यो जिज्ञासाको समाधान गर्ने जुन कोसिस गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँ र व्यक्तिगत रूपमा तपाईँ र तपाईँको रेपुटेड च्यानल टिभी टुडेलाई पनि म thank you so much भन्न चाहन्छु। धन्यवाद। Thank you.